रासोपा स्वीकार गर्न बालेन शाह तयार, घन्टी चुनाव चिन्ह स्वीकार गर्न बालेन शाह तयार, सभापति रवि लामिछाने स्वीकार गर्न बालेन शाह तयार र रासोपा चाहिँ बालेन शाहलाई भावी प्रधानमन्त्री स्वीकार गर्न तयार। यो किसिमको लिखित सहमतिको ड्राफ्ट तयार भयो। आजको यो सहमतिले चाहिँ म बालेन शाह र रवि लामिछानेले मात्रै जिते भन्दिनँ, सिङ्गो देशले जित्यो। अहिलेको ब्रान्डेड राजावादी भनेको चाहिँ दुर्गा प्रसाई हो र अहिले उनलाई पनि तरिका बेकार प्रधानमन्त्री भइछ भनी लागिसक्यो। उहाँलाई पनि कता कता मुलुक फेरि भयङ्कर दुर्घटनामा जाने हो कि भन्ने त परिसक्यो नि। बङ्गलादेश जस्तो चाहिँ नहोस् है भनेको त त्यो निराशा पोखिएको हो नि। अहिले नै पुरानाहरू थुरुरु काम्न थालिसके। विश्वप्रकाश शर्माले त्यो सुइकै पाएर होला महाधिवेशनको न्यु बनाएर महाधिवेशनमा नजाने हो भने चाहिँ म अबको निर्वाचनमा उम्मेदवारी बन्दिनँ भनिसके। गगन थापाले भने। यता विप्लव छुट्टै ढङ्गले प्रधानमन्त्रीज्यूले 10 दिनमा राजीनामा दिनु भएन भने सडक तताइने छ भनेर विप्लवको चेतावनी दिएर बसिरहेछन्। अब मागेको के हो, उहाँहरूले चाहेको के हो? फेरि पनि मुलुकलाई चाहिँ तपाईँको चाहिँ यो चमत्कारै भएको हो क्या। दुई भेटमा तीन भेटमा रवि, बालेन, कुलमान जस्ता पात्रहरू एकै ठाउँमा आउन सक्नु भनेको यो आशाको किरण देशैभर फैलिएको परिस्थिति हो क्या। उहाँहरू अहिले जुन ढङ्गले मिल्नु भएको छ, अहिले अरूबाट त भन्न परेन, तर मिलेकै टिमबाट कहीँ कतै पनि भविष्यमा धोका नहोस्। केपी ओली प्रधानमन्त्री हुन मिल्ने, प्रचण्ड प्रधानमन्त्री हुन मिल्ने, शेरबहादुर देउवा हुन मिल्ने, पूर्व प्रधान न्यायाधीश हुन मिल्ने, अनि बालेन शाह चाहिँ हुन नमिल्ने भन्ने हुन्छ र? मिल्छ नि, किन नमिल्नु? खालि एउटा निर्वाचनको निमित्त मात्रै पार्टी एकता चाहिँ नहोस् है। रासोपा भनेको स्थापित दल हो, उसले चाहिँ अब निहुरिने त निहुरिने नै हो, तर भाँचिने गरी निहुरिन चाहिँ हुँदैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
रासोपाका सभापति रवि लामिछाने जसै अदालतले जेल बाहिर आएर मुद्दाको पूर्वपक्षका लागि अनुमति दियो, तत्पश्चात उनको एक खालको दौडधुप, त्यो दौडधुपभित्र पछिल्लो समय राजनीतिक गतिविधिबाट टाढा रहेका बालेन शाह जोडिए र बालेन शाह यसरी जोडिए कि भावी प्रधानमन्त्रीको रूपमा पनि उनी अगाडि सारिए। अब रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा यो राजनीतिक समीकरण र यो घटनाक्रम र जति बेला प्रधानमन्त्री पद बालेन शाहलाई अफर थियो उनले त्यति बेला चाहिँ वास्तै गरेनन्। अहिले घन्टी मार्फत प्रधानमन्त्री खानलाई बालेनको यो दौडधुप यो के हो?
भदौ 23 र 24 गते जो जेनजीको विद्रोह भयो, जेनजीको विद्रोह पछाडि देशले एक हिसाबले भन्ने हो भने नयाँ पुस्ता त्यो खोजेको थियो देश चलाउनुको निमित्त भावी प्रधानमन्त्रीको रूपमा। त्यति बेला रवि लामिछाने कारागारमै हुनुहुन्थ्यो। भलै त्यति बेलाको चाहिँ त्यो सङ्क्रमणकालीन अवस्थाको कारणले गर्दाखेरि उनलाई कारागारबाट चाहिँ तपाईँको चाहिँ सुरक्षित ढङ्गले बाहिर निकालियो र फेरि उनी कारागार गए कि चाहिँ तपाईँको कारागारको अथवा चाहिँ सरकारको अथवा त्यो प्रशासनको होइन निर्णय बमोजिम। त्यसपछि उनले आफ्नो कानुनी लडाइँ लड्दै थिए। लड्ने क्रममा अन्ततोगत्वा उनले जेल बाहिरै बसेर पूर्वपक्ष गर्न पाउने त्यो अधिकार प्राप्त गरे। कानुनी लडाइँ कुनै विजय हासिल गरिसकेको त होइन, क्लिन चिट पाइसकेको त होइन, तर पनि बाहिर बसेर राजनीतिक गतिविधि गर्न पाउने र पूर्वपक्षमा चाहिँ तपाईँको चाहिँ बाहिर बसेर लड्न पाउने एक हिसाबले भन्नुपर्दा उनलाई ठुलो राहत प्राप्त भयो। तत्कालीन अवस्थामा उनले जुन ढङ्गले दौडधुप गरे कि जेनजीका शहीदका परिवारलाई भेट्ने, घाइतेका परिवारलाई भेट्ने लगायत चाहिँ तपाईँको राजनीतिक नयाँ शक्तिहरू एक ठाउँमा ल्याउनको निमित्त भेटवार्ता गर्ने विभिन्न चाहिँ तपाईँको चाहिँ क्रियाकलापहरू अगाडि बढाए। प्रधानमन्त्रीसँगको पटक पटक भेटघाट होइन, भेटघाटमा निर्वाचनमा जानुहोस्, मुख उज्यालो बनाउनुहोस् भन्ने किसिमको उहाँको अभिव्यक्ति, आफ्ना चितवनका जनतालाई उनले गरेको सम्बोधन, यी यावत कुराहरू सँगसँगै पुराना दलका नेताहरूप्रति उनले आगो ओकले कि तिमीहरूले होइन मलाई जुन ढङ्गले चाहिँ तपाईँको राजनीति परिचय साध्यौ होइन त्यसको चाहिँ म हिसाब किताब चुक्ता गर्छु भन्ने ढङ्गले उनी लागेको देखिन्छ। अब त्यसकै सिरामा बालेन शाह जो राजनीतिप्रति त्यति चासो र अथवा चिन्ता व्यक्त नगरिसकेको परिस्थितिमा एकाएक जब रवि लामिछाने बाहिर आए, अब उहाँहरूको केमिस्ट्री मिल्यो भन्छु म। हेर्नु, केमिस्ट्री मिल्यो हो, केमिस्ट्री मिल्यो होला।
केमिस्ट्री मिलेको बालेन र रविको?
केमिस्ट्री मिलिसके पछाडि उहाँहरू अब एकै ठाउँमा एउटै पार्टीमा रासोपा स्वीकार गर्न बालेन शाह तयार, घन्टी चुनाव चिन्ह स्वीकार गर्न बालेन शाह तयार, सभापति रवि लामिछाने स्वीकार गर्न बालेन शाह तयार र रासोपा चाहिँ बालेन शाहलाई भावी प्रधानमन्त्री स्वीकार गर्न तयार, यो किसिमको लिखित सहमतिको ड्राफ्ट तयार भयो। हेर्नुहोस्, अब अहिले भर्खरै चाहिँ हामीले भर्खरै सूचना पाएअनुसार अब रवि लामिछाने अथवा रासोपाको टिम र बालेन शाहको टिम बिच अब अन्तिम त्यो मस्यौदामा अब त्यसलाई कहीँ काटछाट गर्न पर्ने छ भने त्यो हेर्ने होला, त्यस पछाडि थपघट गर्नुपर्ने के हेर्ने हो, त्यसपछि सहमति गर्ने करिब करिब टुङ्गोमा पुगिसके। यो परिस्थितिमा धेरै चाहिँ नेपालीहरू त खुसी छन् होइन, कमसेकम यी वैकल्पिक भनेका शक्तिहरू एक ठाउँमा आउँदा र अब निर्विकल्प रूपमा चाहिँ मुलुकलाई 20-25 वर्ष होइन नेतृत्व गर्ने ढङ्गले चाहिँ उनीहरू जान सके भने त्यति बेला जनतामा एउटा आश हुन्छ। आजको यो सहमतिले चाहिँ म बालेन शाह र रवि लामिछानेले मात्रै जिते भन्दिनँ, सिङ्गो देशले जित्यो र सिङ्गो जनताले पनि जित्यो, म त्यो देख्छु। तर राजनीतिमा बेला बेलामा हामी धोकाधडीहरू देख्छौँ होइन, एकता हुने फुट्ने, एकता हुने फुट्ने किसिमका चाहिँ धोकाधडीहरू हामीले पटक पटक देखि नै रहेका छौँ। त्यस कारणले गर्दाखेरि यो शङ्का जो अहिले जनमानसमा मलाई पनि फोन गरेर धेरैले होइन कतै रवि लामिछानेमाथि धोका त हुने होइन भोलिका दिनमा होइन भन्ने किसिमका
रवि लामिछानेमाथि धोका बालेन शाहबाट कि अरूबाट?
आशंकाहरू पनि अब उहाँहरू अहिले जुन ढङ्गले मिल्नु भएको छ, अहिले अरूबाट त भन्न परेन, तर मिलेकै टिमबाट कहीँ कतै पनि भविष्यमा धोका नहोस् हाम्रो यो कामना छ। तर मानिसहरूले आशंका व्यक्त गरेका छन् कि कतै रवि लामिछानेमाथि धोका त हुने होइन, खबरदार भनेका छन् क्या, खबरदार कहीँ कतै पनि रवि लामिछानेमाथि धोका भयो भने त्यसको परिणाम राम्रो हुँदैन। यो पनि अहिले रासोपाका समर्थक शुभचिन्तकहरू जो देशभित्र छन् देश बाहिर छन् होइन, त्यो तपाईँको चाहिँ धेरैले यो आवाज उठाइरहेका छन्। त्यस कारण हाम्रो कामना छ उहाँहरू मिल्नुभयो, मिलिसकेपछि अब एउटा म्यासेज जान्छ, त्यो म्यासेजले चाहिँ कमसेकम 25 वर्षसम्म चाहिँ मुलुकको नेतृत्व गर्ने त्यो हैसियतको पार्टी बनोस्, पार्टी एक ढिक्का भएर अगाडि बनोस्, खालि एउटा निर्वाचनको निमित्त मात्रै पार्टी एकता चाहिँ नहोस् है। यो चाहिँ खबरदार गर्नुपर्छ हामीले बाहिर बसेर। किन भन्दा जति रासोपामा रवि लामिछानेको लगानी छ, जति बालेन शाहको क्रेज छ र युवा पुस्तामा उनले चाहिँ तपाईँको चाहिँ एउटा लगानी होइन, उसको क्रेजको लगानी होइन, त्यो तपाईँको त्यो अंश छ, त्यस्तै लगानी हाम्रो पनि छ होइन। हामी पनि त आवाज दिइरहेछौँ, बाहिर बसेर हामीले जुन ढङ्गले आवाज दिइरहेछौँ, यो आवाज पनि त यो त हाम्रो त फ्रीको चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ यो आवाज दिइरहेछौँ। त्यस कारणले गर्दाखेरि यति बेला उहाँहरूले जुन ढङ्गले चाहिँ निर्णय गर्नुभएको छ त्यो निर्णयलाई स्वागत गर्दै आम जनताको मर्म र भावना अनुरूप पार्टी एकता होस्, दुवै पक्षले जित्ने गरी होस्, देशले जित्ने गरी होस्, जनताले जित्ने गरी होस्, समर्थक शुभचिन्तकले पनि जित्ने गरी होस्। म फेरि पनि दोहोऱ्याउँछु, एउटा निर्वाचनको निमित्त मात्रै चाहिँ पार्टी एकता नहोस्। अर्को कुरा, रासोपा भनेको स्थापित दल हो। हेर्नुहोस्, स्थापित दलले कमसेकम आफ्नो चाहिँ डिमान्डहरू चाहिँ मागहरू अथवा उनले आफ्नो पदाधिकारीदेखि लिएर भावी प्रधानमन्त्रीका कुराहरूको सन्दर्भमा पनि उनले चाहिँ अब निहुरिने त निहुरिने नै हो, तर भाँचिने गरी निहुरिन चाहिँ हुँदैन भन्छु म।
अब यहाँनिर भाँचिने कुरा कहाँनिर आएर रवि लामिछानेमाथि आजको दिनमा राज्यले विभिन्न मुद्दा थोपर्दिएको परिस्थिति छ। स्वयं रवि लामिछानेले पनि भनिरहेका छन् शरीरभरि विषय विष घोलिएको छ परिस्थिति छ। अब भोलिका दिनमा अदालतले एकपछि अर्को कुनै न कुनै कोणबाट फैसला गर्दै जाँदा त्यो मुद्दाको राबताभित्र उनी रुमल्लिँदै गर्दा यहाँ पार्टीलाई अथवा देशलाई पार्टीभन्दा बढी देशलाई चलायमान बनाउनका लागि चाहिँ कोही न कोही व्यक्तिको साथ जरुरी हुन्छ। मुद्दा भइरहेको व्यक्ति भोलि सरकारको नेतृत्वमा जाने परिस्थिति आइरह्यो भने त्यसमा चाहिँ अर्को खालको आशंकाहरू जन्मिन सक्छन्। त्यति बेला अन्य राजनीतिक दलहरू एक ठाउँ उभिएर खबरदार भन्ने परिस्थिति हुन्छ भने त्यसमा अहिलेसम्मको अवस्थामा क्लिन चिटभित्र रहेका र खास गरिकन आम जनमानसले र हिजो जेनजी विद्रोहले पनि पत्याएका र प्रधानमन्त्रीका लागि निरन्तर ताकेता गरेका व्यक्तिले चुनाव मार्फत वैधानिक सरकारको नेतृत्वमा म प्रधानमन्त्री बन्छु भनेर त्यो पार्टीसँग छलफल गरेर पार्टीले सहर्ष स्वीकार्यो भने यो त आम जनताको लागि र स्वयं पार्टीका लागि पनि उत्साहको विषय होइन।
होइन, विषय उत्साहको हो, तर जति बेला जेनजीहरूले बालेन शाहलाई प्रथम हेर्नुहोस् पटक्कै अब तपाईँले देशको नेतृत्व लिइदिनुहोस्, तपाईँलाई हामी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्छौँ, तपाईँले स्वीकार गरिदिनुहोस् भन्दाखेरि बालेन शाहले त्यति बेला मोबाइल स्विच अफ गरेर बसेको त हो, जेनजीहरूले नै भने। हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो त गोल्डेन अपर्च्युनिटी थियो नि त। जति बेला मुलुकले आवश्यकता महसुस गरेको थियो, त्यो आवश्यकता महसुस गरेको अवस्थाको प्राइम मिनिस्टरको पद चाहिँ बालेन शाहले किन मिस गरे त? त्यति बेला किन मिस गरे? अनि अहिले चाहिँ पार्टीको बरु भूमिका तल भए नि हुन्छ, तर प्रधानमन्त्री चाहिँ जसरी नै चाहियो भन्ने कुरा अहिले चाहिँ कसरी आयो भन्ने क्या एउटा आशंका छ नि त। त्यति बेला कोही कतै शर्त थिएन नि त, कोहीसँग मिल्न पर्ने पनि थिएन, हेर्नुहोस् केही गर्नुपर्ने थिएन, मुलुकलाई सङ्कट थियो। सङ्कटको बेलामा सबैले चाहिँ उनलाई रोजेको अवस्थामा उनले प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ त्यो पद स्वीकार गरिदिएको भए होइन, जेनजीहरूले पनि चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई राम्रै चाहिँ तपाईँको चाहिँ प्रभोग गरिरहेको थिए। डिस्कोर्डमा छलफलमा उनकै नाम बाहेक दोस्रो नामै आएको थिएन भने त्यति बेला किन उनले त्यो अपर्च्युनिटी मिस गरे? अब अहिले प्रधानमन्त्री नै नभई हुँदैन किन भनिरहेछन् भन्ने कुराले चाहिँ अलिकति संशय पैदा भएको छ क्या। त्यस कारणले गर्दाखेरि यो फेरि आम जनताको कुरा हो, मेरो कुरा होइन।
अब यहाँनिर चाहिँ कतिपयले भारतको भाजपाका उदाहरणहरू पनि दिन्छन्। भाजपामा दलको नेताको अथवा पार्टीको सभापति अध्यक्षमा अर्कै छ, प्रधानमन्त्रीको रूपमा चाहिँ नरेन्द्र मोदीले एक छत्र रूपमा निरन्तर चलाइरहेका छन्। त्यस्तै कोणबाट कोही काम गर्न सक्ने व्यक्ति बालेन शाहलाई त्यहाँ दिएर रवि लामिछानेले पार्टी चलाउने, पार्टी आफ्नो कोणबाट विकसित हुन्छ, तर प्रधानमन्त्री चलाउने व्यक्तित्वले झन् राम्रोसँग चाहिँ देश चलाइदियो भने भन्ने कोणबाट त्यसमा त सँगसँगै पार्टीको छवि पनि झन् उज्यालिँदै जान्छ भनेर पनि हेर्छन् नि कतिपयले।
होइन, त्यो एउटा राम्रो कुरा पनि हो। तर भारतको भाजपामा होइन मोदीको जुन हाइट छ नि होइन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी उनी तलबाट टपक्क टिपेर प्रधानमन्त्रीको रूपमा ल्याइएको होइन क्या। उनको पृष्ठभूमि हेर्नुहोस् होइन, बिस्तारै खुड्किलो चढ्दै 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 अनि बल्ल प्राइम मिनिस्टरको रूपमा चाहिँ स्वीकार गरेको हो नि त। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भन्दा राजनीतिमा हेभी वेट भन्ने नै हुन्छ क्या होइन, त्यो राजनीति बुझ्न सक्ने पनि हुनपर्छ। त्यही भएर मैले के भनेको मात्र भन्दा भारतको जस्तै अमित शाहले होइन, त्यहाँ त त्रिमूर्ति छ नि त होइन, यता चाहिँ तपाईँको योगी आदित्यनाथको भूमिका त्यत्तिकै छ होइन, उता चाहिँ राजनाथ सिंहको भूमिका त्यत्तिकै छ होइन, मोदी टिम छ क्या त्यहाँ। र यो टिममा भएकाहरू सबै के छन् भन्दाखेरि एकदम राजनीतिक रूपमा खारिएका पात्रहरू हुन्, खारिएका, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले चिनेको, राजनीतिक हिसाबले खारिएको र क्याबिनेटमा जाँदा पनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै निखार्दै निखार्दै खार्दै खार्दै बल्ल त्यहाँ माथिसम्म पुर्याएको छ। तर बालेन शाहको अवस्था त त्यस्तो होइन नि, उनी त 753 स्थानीय तहमध्ये एउटा स्थानीय तहको प्रमुख हो, त्यसमाथि पनि काठमाडौँ महानगरपालिकाको प्रमुख हो, उनी राजनीतिक व्यक्ति पनि होइनन्, स्वतन्त्र हिसाबले जितेर आएको हो। त्यो हुँदाखेरि उनको त्यो पोलिटिकल चाहिँ तपाईँको चाहिँ त्यो भार पुग्दैन कि, हैसियत पुग्दैन कि भनेको मैले। हेर्नुहोस्, उनलाई कमसेकम के गर्न पर्थ्यो अहिले भने कि पहिला पार्टीमा भित्र्याउने, पार्टीमा भित्राइसके पछाडि पहिलो चरणमा सभापति नै रवि लामिछाने, प्रधानमन्त्री नै रवि लामिछाने भनेर निर्वाचनमा जाने। यो मुद्दा मामलाको कुरा त हेर्नुहोस् चुट्कीको भरमा सल्टिन्छ नि। अघिल्लो सरकारले राजनीतिक परिसर साधेको, अदालतले चाहिँ निरन्तर चाहिँ तपाईँको मुद्दा फैसला गरिदिएको भने कति समय लाग्छ र? लाग्दै लाग्दैन नि। त्यही भएर मैले के भनिरहेको छु भन्दा पहिला रासोपाले पार्टीको सभापतिलाई मिस्टर क्लिन बनाएर, हेर्नुहोस्, सडक सङ्घर्षबाट सरकारलाई दबाब दिएर अघिल्लो सरकारले गरेको राजनीतिक प्रतिशोधलाई उल्टाउन लाएर अथवा खारेज गर्न लगाएर अनि बल्ल निर्वाचनमा गएको भए अनि के हुन्थ्यो भन्दा रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भइसकेको, उप प्रधानमन्त्री भइसकेको होइन, अब उनको हैसियत भनेको प्रधानमन्त्री हुने नै हो। हेर्नुहोस् होइन, उसले जेल लेन सबै भोगिसकेको परिस्थिति अनि राजनीतिक दलै खोलेर आएको परिस्थिति हो नि त। फेरि 2079 सालको असारको 7 गते होइन स्थापित भएको दल हो त्यो। आज 82 साल भइसक्यो होइन, 82 सालको पुसमा हामी कुरा गर्दैछौँ। त्यो हुँदाखेरि अब बालेन शाह त स्थानीय तहबाट हेर्नुहोस् है फड्को मारेर क्या जम्प गरेर एकैचोटि देशको प्रधानमन्त्री भन्दा त हैसियत पुग्छ र भने के मैले त्यो कुरा गरेको हो। बालेन शाह पनि एउटा चाहिँ चर्चित फिगर हो, उनका पछाडि पनि चाहिँ फ्यान फलोइङहरू प्रशस्त छन् होइन। अस्ति 24 गते नै 25 गते नै जेनजीहरूले त प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको प्रस्ताव गरेकै हो। त्यति बेला पनि त बालेन शाहले किन मोबाइल स्विच अफ गरेर बसे होलान् चाहिँ भने कि म यो सक्दिनँ, म पोलिटिकल व्यक्ति होइन, मैले ब्युरोक्रेसी चिनेको छैन, नेपालको प्रशासनिक चाहिँ तपाईँको चाहिँ संयन्त्रदेखि लिएर अड्डा अदालत प्रहरी प्रशासन यी सबै कुरा मैले चिनेको बुझेको छैन। त्यस कारणले न चाहिँ त्यति बेला उनले त्यो प्रधानमन्त्रीको पद अस्वीकार गरेको होला नि त त्यति बेला पनि। त्यति मात्रै होइन, रवि लामिछानेकै कुरा गर्ने हो भने पनि त शेरबहादुर देउवाले किस्तीमा प्रधानमन्त्री दिएको होइन र। अनि मैले उहाँलाई नै भेटेर दाइ तपाईँले त्यो प्रधानमन्त्रीको पद पाउँदाखेरि त खानु पर्थ्यो नि भन्दाखेरि उहाँले नै मलाई के भन्नुभयो भन्दा जम्मा एकपटक 33-34 दिन उपप्रधान सहित गृहमन्त्री भएको हेर्नुहोस् होइन, अब चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बस्नु मात्र ठुलो कुरा होइन, सबै ठाउँ चाहिँ चलायमान गर्न सक्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ सबै बुझ्न पर्यो। त्यो हुँदाखेरि त्यति बेला चाहिँ मलाई हिम्मतै नआएर होइन, मैले हिम्मतै गर्न सकिनँ। हेर्नुहोस् त, एउटा देशको गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्तिले त प्रधानमन्त्रीको कुर्सीमा बस्नको निमित्त अलिकति अनुभव चाहिन्छ भन्ने ढङ्गले अहिले हिम्मत मैले नगरेको हो। मलाई प्रधानमन्त्रीको अफर 1.5 वर्षको शेरबहादुर देउवाले लिखित रूपमै दिएको हो होइन, 17 महिना 29 दिन पनि हुँदैन, 18 महिना हुन्छ तपाईँलाई भनेर रवि लामिछानेज्यूलाई भनेको हो नि त्यति बेला। त्यस कारणले गर्दा उनले नै मलाई के भने भन्दा यो कुरा उनले नै मलाई सुनाए। तर अब चाहिँ भने अब चाहिँ म दुई दुई पटक गृहमन्त्री भइसकेँ, उप प्रधानमन्त्री नै भएँ, दुई पटक गरेर करिब करिब 100 दिन नै पुग्यो। त्यो हुँदाखेरि अब चाहिँ मैले धेरै कुरा बुझिसकेँ, अब चाहिँ प्रधानमन्त्रीको चाहिँ म ल्याकत राख्छु, हेर्नुहोस् अब म देशको प्रधानमन्त्री चलाउन सक्छु भनेर पछिल्लो पटक भेट्दाखेरि उहाँले भन्नुहुन्थ्यो के। त्यस कारणले गर्दाखेरि मैले खालि यो बालेन शाहको चाहिँ तपाईँको विरोध गरेको भन्दा पनि उहाँले त्यो हैसियत चाहिँ अथवा त्यो ओहदा त्यसको चाहिँ गरिमा बुझ्न सक्नुहुन्छ कि हुन्न होइन, त्यो गरिमालाई उहाँले त्यो ओजलाई उहाँले सही ढङ्गले चलायमान बनाउन सक्नुहुन्छ कि हुन्न भन्ने मात्रै हो।
अब त्यहाँभित्र त अर्को एउटा फ्याक्टर पनि छ नि, कुलमान घिसिङ फ्याक्टर। तर अहिले चाहिँ जे खालको जेनजी आन्दोलनकारीहरूदेखि सबै, अब सुदन गुरुङले त ती वार्ता प्रक्रियामा ढोका समेत थुनिदिएर चाबी म खोल्दिनँ, खबरदार, तिमीहरूलाई बाहिर चाहिँ निक्लेर दायाँ गर्ने छुट छैन भनेर भनिदिएको परिस्थिति। र रविले पनि जब जेलबाट बाहिर निक्लिए त्यो जेनजी आन्दोलनका घाइतेहरूलाई एयरपोर्टबाट दौडेर गएर भेटेर आँसु झारेका घाइतेका परिवारलाई खबरदार, म त्यो आँसुको मूल्य को चाहिँ जे हुन्छ त्यो मूल्य बराबरको चाहिँ यो देशले जे गराउनुपर्छ त्यो गर्नको लागि चाहिँ तयार रहेको र आफू सम्पूर्ण हिसाबमा त्याग्न जे पनि आवश्यक परे जुनसुकै कुरा त्याग्न तयार रहेको भनेर सन्देश दिइसकेको परिस्थितिमा। र जेनजीवालाहरूको पनि जसको आन्दोलन छ उनीहरूको पनि मूल माग चाहिँ कम्तीमा पुरानाहरू या उस्तै परे काङ्ग्रेस एमाले नै भोलि चुनावमा मिलेर जाने परिस्थिति इतिहासमै नभएको कुराहरू त हुन आँटिसक्यो भने अब यहाँ चाहिँ कहाँ लुछाचुँडी गरेर बस्ने भनेर राखेको आम चासोमा यो खालको घटनाक्रम कुलमानसहितै अगाडि बढ्दाखेरि भोलि उस्तै परे हर्क साम्पाङलाई पनि बाध्य भएर एकै ठाउँमा ल्याउनु पर्ने परिस्थिति पनि बनाउँछ कि यो त यो कोणले हेर्दाखेरि यो आजको दिनमा पावर ब्यालेन्स जे भनेका छन् उनीहरूले त्यसको त्यसो भए वैधानिक आधार र त्यसको पोइन्ट कहाँनिर गएर मिल्न सक्छ?
हेर्नुहोस्, यसमा म फेरि पनि तपाईँलाई भन्छु के, नयाँहरू एक ठाउँमा आउँदा नयाँहरू मिल्दा आम जनता खुसी नै हुन्छन्।
अहिले पनि यो चमत्कारै भएको हो क्या, यो मिराकलै भएकोमा दुई भेटमा तीन भेटमा होइन, रवि, बालेन, कुलमान जस्ता पात्रहरू एकै ठाउँमा आउन सक्नु भनेको यो आशाको किरण देशैभर फैलिएको परिस्थिति हो क्या। तर मैले खालि मात्र के भनिरहेको छु भन्दा पावर एक्सर्साइजमा जो व्यक्तिलाई अगाडि बढाउने अथवा निर्वाचनमै भावी प्रधानमन्त्रीको रूपमा चाहिँ स्वीकार गरेर जाने भनिएको छ नि, हो त्यहाँनिर चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ कमी कमजोरी भयो कि होइन, उहाँले सक्नुहुन्न कि, किन भन्दा अब उहाँको त्यो व्यक्तिगत चरित्र हेर्दाखेरि पनि उहाँ चाहिँ त्यति घुलमिल हुन नचाहने जस्तो देखिन्छ होइन, स्ट्याटस मात्रै लेख्नुहुन्छ, स्ट्याटस पनि लेख्दै डिलिट गर्दै गर्नुहुन्छ। त्यस्तै चाहिँ व्यवहार भोलि दोहोरियो भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले यही ढङ्गको व्यवहार भोलि पनि देखायो भने त अलिकति समस्या आउँछ कि भन्ने मात्रै हो मेरो कुरो होइन। एकता हुँदाखेरि अब म जति खुसी त को होला र भन्नु न होइन, सबै नयाँहरू एक हुनुपर्छ भनेर दैनिक कराउने म हेर्नुहोस्, अनि सबै नयाँहरू एक ठाउँमा आउँदाखेरि म जति को खुसी हुन्छ? खुसी नै छु नि म त, हामीले केही मागेको होइन। तपाईँहरूले चाहिँ पार्टीमा लाग्नुहोस्, तपाईँहरूले चाहिँ निर्वाचनमा जानुहोस्, जितेर आउनुहोस्, सांसद हुनुहोस्, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस् होइन, बाँडेर लिनुहोस्, तर मुलुक चाहिँ बचाउनु पर्यो, शर्त त्यति हो होइन, मुलुक बनाउन पर्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ हर्क साम्पाङ पनि भोलि आउन सक्ने परिस्थिति हुनसक्छ होइन। चाहिँ तपाईँको चाहिँ अब अहिलेसम्मको हेर्दाखेरि त उनी पनि चाहिँ स्ट्याटसै लेखेर चाहिँ तपाईँको चाहिँ हानेका हानै छन् होइन। यहाँ त के भइरहेछ भन्दा नयाँले पुरानोलाई चाहिँ तपाईँ विस्थापित गर्ने भन्दा पनि नयाँले नयाँलाई विस्थापित गर्नेतिर गयो नि त, विषयवस्तु खुइल्याउनेतिर गयो नि त होइन।
नयाँले नयाँलाई कसरी हुन्छ खुइल्याउने।
त्यस कारणले गर्दाखेरि हो यो पनि चाहिँ यो गम्भीर किसिमको चाहिँ तपाईँको चाहिँ यो भइरहेछ क्या चिजहरू
खैर अब त्यो त कुन रूपमा जाला, तर अब यहाँनिर चाहिँ बालेन शाहले राजनीतिमा आउनुभन्दा अगाडि उनले जे हिसाबले कहिले काङ्ग्रेसका सुनिल शर्मा, राप्रपाका प्रमुख सचेतक समेत रहिसकेका ज्ञानेन्द्र साई, रेशम चौधरी, डाक्टर सीके राउत, जेनजी अगुवाहरू, यी सबैलाई जुन एकपछि अर्को गरेर जुन हिसाबले भेटवार्ता गरे, उनले त्यो भेटवार्ता गर्दै गर्दाखेरि र ती व्यक्तिहरू पूर्व प्रधानमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराई समेत गएर ढाडस दिएर आएको परिस्थिति हेर्दाखेरि त बालेन शाह अगाडि बढ्ने हो भने यी सबैको साथ र समर्थन हुन्छ कि हुँदैन भन्ने कोणबाट ट्रायल गरिएको र ऊ सबैले साथ दिएको भने जस्तो देखिएन।
होइन। त्यो त देखियो, त्यो त के देखियो भन्दा अघिल्लो दिन अथवा पुसको 7 गते 7 घन्टा सातौँ तलामाथि रवि लामिछाने र बालेन शाह दोस्रो भेट गरेर छुटिसके पछाडि केही दिनको ग्यापमा बालेन शाहले सक्रियता वात्तै बढायो। हेर्नुहोस्, उनको राजनीतिक सक्रियता बढ्यो र उनले त्यो माइन्ड पुरै सेटअप गरेर अब राजनीतिमा होमिने हो, तपाईँहरूको मलाई चाहिँ साथ र सहयोग चाहिन्छ, म कसरी अगाडि बढ्ने होइन। मैले बुझेअनुसार चाहिँ उहाँले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि अमरेश कुमार सिंहसम्म र चाहिँ तपाईँको चाहिँ त्यही दिन जेनजी अभियन्ताहरूदेखि लिएर रवि लामिछानेजीसँग, सुनिल शर्मा लगायतका चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र साईहरूसँग पनि होइन छलफल गर्दाखेरि चाहिँ अब म राजनीतिमा अगाडि बढेँ होइन, अब महानगरपालिकामा मात्र म सीमित हुन्न, म जनतामा जान्छु, प्रतिनिधि सभाको निर्वाचन लड्छु र मैले नै अब चाहिँ हिम्मत गरेर यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने ढङ्गले म अगाडि बढ्छु भनिसके पछाडि उनले त्यहाँ एउटा चाहिँ राजनीतिक भेटघाट अथवा चाहिँ राजनीतिमा म आउँदा ठिक हुन्छ कि हुँदैन, अथवा अब अर्को पनि कुराहरू आइरहेको थियो कि रासोपासँग मिलेर जाँदाखेरि के हुन्छ होइन, अथवा चाहिँ तपाईँको चाहिँ एक्लै जाने हो कि आफ्नै छुट्टै दल खोलेर जाने हो कि भन्दाखेरि डाक्टर बाबुराम भट्टराईले चाहिँ तपाईँहरू नयाँ शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा मिलेर जानुपर्छ। कसरी हुन्छ तपाईँहरूले गिभ एन्ड टेक गर्नुहोस् होइन, र तपाईँहरूले जित्ने गरी देश र जनताले जित्ने गरी अगाडि बढ्नुहोस् होइन। त्यो चाहिँ के थियो भन्दा अब पुराना पार्टीभित्रमा पनि क्रिम व्यक्तिहरू छन् जसले देश र जनतै भनेर काम गरी हिँडिरहेछन् होइन, भ्रष्टाचारको चाहिँ उनीहरूले चाहिँ मुकुन्डो उतारिरहेछन् होइन, आफ्नै पार्टीभित्र पनि पार्टीका नेताहरूले गरेका नराम्रा कामहरूको सन्दर्भमा उनीहरूले चाहिँ पार्टीभित्रै बसेर पनि रचनात्मक आलोचना गरिरहेछन्, त्यस्ता पात्रहरूसँग पनि उनले भेटेका छन् क्या। अब भनिसके पछाडि अब उनको त्यो टिमले जुन एक्सर्साइज गर्यो होइन, फलाना फलाना फलानालाई चाहिँ भेट्नै पर्छ भन्ने ढङ्गले, अथवा नयाँहरू एक ठाउँमा आउनुपर्छ, अथवा केही जोस जाँगर भएका पुरानै दलभित्रका भए पनि सबैलाई समेटेर लानुपर्छ भन्ने ढङ्गको जुनको उनको राजनीतिक भेटघाट भयो, त्यो राजनीतिक भेटघाटलाई चाहिँ कमसेकम त्यो सुखद सुरुवातै भन्नुपर्छ। कमसेकम अब उनी चाहिँ भेटघाट पनि गर्न थाले, अरूको कुरा पनि सुन्न थाले र राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि आउँदा ठिक हुन्छ कि बेठिक हुन्छ भनेर चाहिँ परामर्श लिने तहमा पनि पुगे। भनेको अब उनी अलिकति सोसलाइज हुन थाले जस्तो देखियो के होइन, सबैसँग भेटघाट गर्ने पहिला त त्यो थिएन नि त, त्यस्तै भाइब थियो नि त। त्यो हुँदाखेरि उनको त्यो चाहिँ तपाईँको चाहिँ सुखदै मान्छु म। हेर्नुहोस्, त्यो प्रयास चाहिँ सुखद प्रयासै हो, त्यो सफल पनि भयो। हेर्नुहोस्, प्रयास सफल पनि भयो।
हो।
अब अहिले चाहिँ तपाईँको चाहिँ उहाँहरू बिच जुन ढङ्गले चाहिँ एउटा चाहिँ एकतामा पुग्ने सम्मका कुराहरू चाहिँ सहमतिका कुराहरू समेत ड्राफ्ट भइसकेको परिस्थितिमा उनको त्यो प्रयास सुखद सँगसँगै सफल पनि भयो, हाम्रो शुभै कामना छ। तर अब उनले चाहिँ त्यो आचरण अब बिस्तारै चाहिँ तपाईँको चाहिँ सोसियलाइज हुनेदेखि लिएर जनतामाझ घुलमिल हुने अथवा अरूको कुरा पनि सुन्ने कुराहरूको सन्दर्भमा चाहिँ उनी अगाडि बढे भने त ठिकै छ त होइन। केपी ओली प्रधानमन्त्री हुन मिल्ने, प्रचण्ड प्रधानमन्त्री हुन मिल्ने, शेरबहादुर देउवा हुन मिल्ने होइन, पूर्व प्रधान न्यायाधीश हुन मिल्ने, अनि बालेन शाह चाहिँ हुन नमिल्ने भन्ने हुन्छ र? मिल्छ नि, किन नमिल्नु होइन। संसारमै पनि त 34-35 वर्षको प्रधानमन्त्री भइरहेछन् होइन, छ नि त, नभएको होइन नि।
अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै गर्दा र देशभर एक खालको जनलहर आउने परिस्थिति र त्यसमा चाहिँ एक खालको भागबन्डाको जे मोडल सार्वजनिक भयो कि जेनजीहरूलाई पनि दिइने, कुलमान घिसिङलाई पनि समेट्ने, बालेन शाह आइसके पछाडि उनले त अब जो जो अघि हामीले चर्चा गऱ्यौँ ती भेटिसकेका ती सबैलाई समेट्ने र ती सबै एक ठाउँमा बस्ने र एक खालको धक्का दिने त्यो परिस्थिति आयो भने नेपालको राजनीतिमा पुराना राजनीतिक दलहरूमा आउने भुइँचालो कस्तो रहन्छ? अहिले त उहाँ गगन थापा जतिको नेताले धरी म चुनाव लड्दिनँ भन्न थालिसकेका छन्, विश्वप्रकाश शर्माले चुनाव लड्दिनँ भन्न थालेका छन्, अन्य कैयन 5-6 जनाले भनिसके काङ्ग्रेसबाटै, अन्य राजनीतिक दलबाट पनि त्यो आउँछ भने त्यो माहौल चाहिँ कस्तो हुन्छ होला? कि चुनावी माहौल गरेर जान्छन् यिनीहरू, एकता गरेर जान सक्छन् फेरि पुराना दलहरू?
हेर्नुहोस्, यसमा मैले दुईटा चाहिँ तपाईँलाई दृष्टिकोण राख्छु। यसमा एउटा, मैले नै रवि लामिछानेज्यूलाई एकता गर्ने नै हो भने एकताको निमित्त अधिकतम लचक हुन सक्ने ठाउँ भनेर टिप्स दिएको थिएँ क्या रवि लामिछानेज्यूलाई। हेर्नुहोस्, र मैले उहाँलाई के भनेको थिएँ भन्दा, तपाईँले अहिले पार्टी सभापति र प्रधानमन्त्री दुइटै छोड्नु हुँदैन, तर अर्को चुनावमा चाहिँ तपाईँले प्रधानमन्त्री त्यागेर पार्टी सभापतिमा फर्किनुपर्छ। हेर्नुहोस्, दोस्रो चुनावमा चाहिँ, यो अहिलेको पहिलो चुनावमा चाहिँ तपाईँ नै हो। जनताले रवि, बालेन, हर्क, कुलमान मध्ये सबैभन्दा यो देशको कार्यभार चाहिँ रवि लामिछाने समातेको हेर्न चाहन्छ। त्यसले गर्दा तपाईँ त्यहाँ चाहिँ तपाईँको लचक हुनु हुँदैन, मैले त्यो भनेको थिएँ। र बालेन शाहलाई बिस्तारै निखार्दै जाने क्रममा चाहिँ पहिलो क्याबिनेटमा उप प्रधानमन्त्री सहित कुनै एउटा मन्त्रालय दिएर कमसेकम उनलाई पनि त्यो प्रशासनिक अनुभव सिकाउन पर्छ र राजनीतिक डायलग गर्न पनि सिकाउन पर्छ। त्यो हुँदाखेरि खारेर लाँदा के हुन्छ भन्दा त्यो नेता चाहिँ तपाईँको चाहिँ स्थापित नेताको रूपमा चाहिँ ऊ विकसित हुन्छ के। केपी शर्मा ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू पनि त उनीहरू पनि त खारिएरै आएका हुन् नि होइन, पहिले एकैचोटि घडाप्प चाहिँ प्रधानमन्त्रीको पद आएको त होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एउटा उमेरको पनि कुरा हुन्छ होइन, राजनीतिक इतिहासको पनि कुरा हुन्छ। एउटा पाटो मैले यो उहाँलाई सुझाएको थिएँ। र अन्तिममा हेर्नुहोस्, अन्तिममा केही चाहिँ तपाईँको चाहिँ गरी सहमति जुट्ने परिस्थिति भएन भने बरु दुईजना सभापति राख्ने, तर संसदीय दलको नेता र प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँ नै चाहिँ हुनपर्छ, अल्टिमेटली तपाईँ हुनपर्छ। हेर्नुहोस्, त्यो भयो भने बालेन शाहलाई सभापति राख्न सक्यो, उनले कार्यालय अथवा पार्टी हेर्छन्, तपाईँ चाहिँ तपाईँको चाहिँ सरकार चलाउनुहोस्। त्यो चाहिँ अर्को चाहिँ तपाईँको टिप्स हुनसक्छ। यो चाहिँ योभन्दा तल झर्न सकिँदैन, यो कुरा मैले गरेको थिएँ। अब यो कुरा जुन ढङ्गले वार्तामा अगाडि बढ्यो, अब साथीहरूले जुन ढङ्गले ड्राफ्ट बनाउनु भएको छ होइन, त्यो चाहिँ अब उहाँहरू मिल्नुभयो, मिलन बिन्दु उहाँहरूले त्यही देख्नुभयो, त्यही गर्नुभयो, त्यो ठिकै छ, एउटा पक्ष भयो। अर्को पक्ष अब हेर्नुहोस्, नयाँहरू एक ठाउँमा आउने भए भनिसके पछाडि अहिले नै पुरानाहरू थुरुरु काम्न थालिसके। हेर्नुहोस्, विश्वप्रकाश शर्माले त्यो सुइकै पाएर होला महाधिवेशनको न्यु बनाएर महाधिवेशनमा नजाने हो भने चाहिँ म अबको निर्वाचनमा उम्मेदवारै बन्दिनँ भनिसके। गगन थापाले भने। हेर्नुहोस्, अर्का एकजना नेताले पनि बद्री पाण्डे जस्तो लाग्छ, उहाँले पनि भनिसक्नु भएको छ हो होइन, लगायतले।
बद्री पाण्डे, अर्जुन नरसिंह केसी लगायतले।
त्यो हुँदाखेरि त नयाँहरू एक ठाउँमा आयो भने मेरो पनि चाहना के छ भन्दा पुरानाहरू सबै एक ठाउँमा जाउन् के। यो देशमा करिब करिब 3 करोड जनसङ्ख्या मध्ये 1 करोड बाहिर छ, मतदाता जम्मा 1 करोड 90 लाख छ। हेर्नुहोस्, दल छ 119वटा। हेर्नुहोस् त, यत्रो देशमा 119 दलको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि 2 दलभन्दा 3 दलको आवश्यकता छैन। पुरानाहरू सबै एउटा किताबमा जाऊ, नयाँहरू एउटा किताबमा किता काट गर अब। हेर्नुहोस्, र मिलेरै लड क्या। जनताले जसलाई पत्याउँछ उसले जितेर आउँछ। हेर्नु, जनतामा जाऊ, अनुमोदन गर्ने जनताले हो। त्यस कारणले गर्दा मेरो चाहनाको कुरा गर्नुहुन्छ भन्दा नयाँहरू एक ठाउँमा आउने, पुरानाहरू एक ठाउँमा आउने, किता काट गर्ने। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एकै ठाउँमा जाँदा हुन्छ क्या, के फरक पर्छ र? हिजो गएकै हो, झन्डा गाँसेकै हो होइन। त्यस कारणले गर्दाखेरि तर त्यो हुँदा पनि नयाँहरू मिल्दाको जुन राजनीतिक उत्साह एउटा जनतामा आउँछ, जनता त मत हाल्न आतुर छ क्या। जनताले के भनिरहेको छ अहिले भन्दा तिमीहरू नयाँ मिल्न आतुर गर, हामी तिमीहरूलाई मत घोप्ट्याउन आतुर छौँ भनिरहेछन्। हेर्नुहोस्, त्यो हुँदाखेरि अब म के देख्छु भन्दा आगामी निर्वाचनमा काङ्ग्रेस र एमाले त गठबन्धन गरेर जाने पक्का पक्की भइसक्यो, जेन्टलमेन एग्रिमेन्टै भइसक्यो।
तर काङ्ग्रेस, एमाले लगायतका दल चाहिँ संसद पुनर्स्थापना।
मैले यो दुई हप्तादेखि भन्दै आइरहेको छु। अस्ति नेपाली काङ्ग्रेसकै सचेतकले श्याम घिमिरेज्यूले एमाले र काङ्ग्रेस मिल्ने हो भने 150 सिटभन्दा बढी हामी ल्याउँछौँ भनिसके। अब यहाँ कुरा आइसक्यो नि, चुहिसक्यो नि, भनेको अब उनीहरू मिल्छन्। यिनीहरू मिले पनि यिनले मतदाता पाउनु त परको कुरा, उम्मेदवारै पाउँदैनन् क्या चुनावमा उठ्ने, हार्ने चुनाव को उठ्छ? त्यही भएर विश्वप्रकाश शर्मा साइड लागेको महाधिवेशनको न्यु पारेर। अब शेरबहादुर देउवा महाधिवेशन नगर्ने पक्षमा छन्, अनि यता नयाँहरू मिलिसके, चुनावमा जाउँ हारिन्छ, चुनावमा चाहिँ 5-6 करोड 8 करोड खर्च गर्नुपर्ने हुन्छ, बालुवामा पानी किन हाल्ने? त्यस कारणले गर्दाखेरि विश्वप्रकाश शर्माले पनि चुनाव नलड्ने घोषणा गरे, यता गगन थापाले पनि चुनाव लड्ने घोषणा गरे, बद्री पाण्डेले पनि चुनाव लड्ने घोषणा गरे। अब अर्जुन नरसिंह केसी त अब उमेरकै हिसाबले पनि उनी चाहिँ तपाईँको चाहिँ अब ज्येष्ठ नागरिक हो होइन, वृद्ध भत्ता खाएर बसे भइहाल्यो। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा नयाँहरू मिलेर होइन चाहिँ जाने हो भने पुराना सबै नेताको चाहिँ जमानत जफत हुन्छ। जमानत हेर्नुहोस्, त्यो केपी शर्मा ओलीमा पनि लागु हुन्छ, प्रचण्डमा पनि लागु हुन्छ, शेरबहादुर देउवामा पनि लागु हुन्छ, उनीहरू पनि उठ्दैनन्। त्यो परिस्थितिमा यिनीहरूले निर्वाचन भाँड्न सक्छन्। हेर्नुहोस् है, निर्वाचन भाँड्न सक्छन्। सकेसम्म खेल्ने, नयाँभित्र खेल्ने, नयाँलाई एक हुन नदिने, एक भइहाल्यो भने चाहिँ हार्ने चुनाव किन उठ्ने? अनि यिनीहरू जितेर आइसकेपछि जेल जान पर्ने हुन्छ फेरि। हेर्नुहोस्, अहिले पनि 40वटा ठुला भ्रष्टाचारका फाइलहरू चाहिँ तपाईँको सरकारले टकटकाएर अहिले अख्तियारमा पठाएको भन्ने छ। हेर्नुहोस्, त्यो कुरा त सञ्चार मन्त्रीले नै बोल्नुभयो अस्ति। अब त्यो 40वटा भ्रष्टाचारको फाइल राम्ररी खुल्ने हो भने एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू त रित्तिन्छन्, नेतै बाँकी रहँदैन। हेर्नुहोस्, कुन नेता बाँकी रहन्छ भन्नुहोस् त? गिरिबन्धुको खोल्यो भने को ज्यान जान्छ? हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थीको त्यत्रो चाहिँ फाइल छ, बालुवाटारको छ, बाँसबारी छ, बाल मन्दिर छ, को जोगिन्छ भन्नुहोस् त? त्यो कोही पनि जोगिने परिस्थिति नै हुँदैन। अनि निर्वाचनमा पनि जाने, हार पनि बिहोर्ने, अनि त्यस पछाडि हारेर आएको मान्छे फेरि जेल पनि जानुपर्ने हुने परिस्थिति भयो भने को निर्वाचनमा जान्छ भन्नुहोस्? त्यति बेला यिनीहरूले निर्वाचन बिथोल्छन्। एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले नै चाहिँ तपाईँको अहिले भन्न त निर्वाचनको वातावरण बनाउनुहोस् न, हामी सहभागी भइहाल्छौँ नि भनि नै रहेछन् होइन। चाहिँ तपाईँको चाहिँ सञ्चार मन्त्रीको दौडधुप पनि बाक्लै छ।
होइन।
उहाँले एकै दिनमा तीनटा टाउके नेतालाई भेट्नुभयो, शीर्ष नेतालाई, प्रचण्डलाई, ओलीलाई, देउवालाई। र प्रचण्ड र ओलीले, प्रचण्ड र देउवाले चुनावको लागि तयार रहेको सङ्केतहरू दिए। काङ्ग्रेसले एक खालको संस्थागत निर्णय नै गरेको छ, भलै ऊ दुईतर्फी डुङ्गामा खुट्टा राख्दैछ, पुनर्स्थापना भए पनि पाइहालिन्छ, यता भए पनि पाइहालिन्छ भन्ने कोणबाट। तर ओली चाहिँ चुनावबाट डराएको हो, एमाले चुनावबाट डराएको हो। आजको दिनमा पनि ऊ सुरक्षा सुरक्षा भन्दै चुनावलाई ठुलो एक खालको हाउबुजीको रूपमा लिइरहेको छ। भलै त्यसका आधारहरू छन्, अब हतियारहरू बाहिर छन्, कैदीबन्दीहरू बाहिर छन्, अनेकन कोणबाट छ। सरकारले चाहिँ सुरक्षाको वातावरण बनेको पनि भन्दैछ। प्रधानमन्त्री फेरि टाउके नेताहरूलाई भेटिराख्नु भएको छ। आगामी शनिबार पनि उहाँले शीर्ष 3 नेताहरूसहितको बैठक पनि डाकिराख्नु भएको छ। यहाँनिरको यो कसरत र यो दौडधुपहरू कतातर्फ परिलक्षित छन्?
हेर्नुहोस्, सरकार जसरी पनि एट एनी कस्ट तोकिएकै मितिमा निर्वाचन गराउने पक्षमा छ सरकार। हेर्नुहोस्, र दुई चरणमा भए पनि निर्वाचन चाहिँ सम्पन्नै गर्ने र फ्रेस म्यान्डेटसहित आउने पुस्तालाई, आउने पार्टी जो लार्जेस्ट भएर आउँछ उसलाई चाहिँ सत्ता हस्तान्तरण गर्न निमित्त सरकार आतुर भएको देखिन्छ। र त्यही अनुरूप पुराना नेताहरूको अनुहारै हेर्न नपरोस् भन्ने ढङ्गले अभिव्यक्ति दिनुभएको प्रधानमन्त्री समेत पुराना नेताहरूसँगै बसेर निर्वाचनको वातावरण हामीले बनाइसकेका छौँ, तपाईँहरू निर्वाचनमा जान तयार हुनुहोस् भन्ने ढङ्गले उहाँले भेटघाट गर्नुभएको छ। र उहाँले आफ्नो क्याबिनेटको चाहिँ एकजना मन्त्री, सञ्चार मन्त्री जगदीश खरेललाई नेताहरूको घरदेखि चाहिँ तपाईँको विभिन्न पार्टीको पार्टी कार्यालय भिजिट गर्नेदेखि नेताहरूलाई घरमै गएर भेटेर चुनावको सन्देश दिइरहनु भएको छ। जसरी पनि हामी चुनाव गराउँछौँ, तपाईँहरूले सुरक्षाको प्रत्याभूतिको चाहिँ तपाईँको चाहिँ चिन्ता लिन पर्दैन, हामी ग्यारेन्टी गर्छौँ। त्यो नेपाल सरकारकै चाहिँ तपाईँको चाहिँ मन्त्रीको मुखबाट यो पटक पटक आइरहेको छ।
हो।
आजै पहिला शेरबहादुर देउवालाई, त्यस पछाडि केपी शर्मा ओलीलाई र अन्तमा प्रचण्डलाई चाहिँ सञ्चार मन्त्रीज्यूले भेटिसक्नु भएको छ। यो दौडधुप चाहिँ बढिरहेछ। अब यो हुँदाखेरि सरकार निर्वाचनै हो अन्तिम विकल्प भन्ने ढङ्गले र समयमा निर्वाचन गर्ने हिसाबले अगाडि बढेको छ। अब यता मन्त्रीमण्डल पनि विस्तार गरेको गरेछ। अहिले मात्रै पनि एकजना मन्त्री चाहिँ तपाईँको नियुक्ति हुनु भइसक्यो, शपथ ग्रहण गरिसक्नु भएको परिस्थिति छ।
15 जना पुगिसके मन्त्री, चौथो पटक क्याबिनेट विस्तार भयो।
हो मन्त्री हो, चौथो पाँचौँ पटक क्याबिनेट बैठक के विस्तार भइरहेछ। त्यो हुँदाखेरि अब जति चाहिँ रफ्तारमा सरकारले यो पछिल्ला क्याबिनेट विस्तारदेखि लिएर आफ्ना क्रियाकलापहरू अगाडि बढाएको छ, त्यसले चाहिँ निर्वाचन फागुन 21मै गर्नको निमित्त सरकार तत्पर भन्ने कुरा सङ्केत गर्छ। तर त्यसको निमित्त राजनीतिक दलहरू त तयार हुन पर्यो। फेरि राजनीतिक दलहरू त अघिल्ला नजिर हेरेर 143 जनाको सांसदको हस्ताक्षर होइन, तत्कालीन विघटित प्रतिनिधि सभाको सांसदको हस्ताक्षर लिएर अदालतमा गएका छन्। अब अदालतको विगतको नजिर हेर्ने हो भने संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यहाँ कति चाहिँ तपाईँ सङ्कट छ। अनि 143 जनाको हस्ताक्षर एमाले काङ्ग्रेस लगायतका सांसदहरूले अदालतमा बुझाइ पनि सके। अनि यो परिस्थितिमा भोलि कथम कदाचित अदालतले संसद बिउताइदियो भने त्यति बेला चाहिँ तपाईँको परिस्थिति त युटर्न हुन्छ। हेर्नुहोस्, पर्लक्कै पल्टिन्छ, युटर्न हुन्छ परिस्थिति। अनि अहिले पनि त सरकारको नेतृत्व अथवा सरकार पो सुशीला कार्कीको सरकार छ त अहिले, हेर्नुहोस्। तर थायी सरकार त अहिले पनि एमाले र काङ्ग्रेसकै छ। हेर्नुहोस्, उनीहरूले नियुक्ति गरेका मान्छे अदालतमा छ, उनीहरूले नियुक्ति गरेको मान्छे प्रहरी प्रशासनदेखि लिएर होइन त्यो त ब्युरोक्रेसीमा छ। त्यो हुँदाखेरि नेपाल हो, जे पनि हुनसक्छ के। हेर्नुहोस्, कति बेला के हुन्छ नि, कति बेला कस्तो निर्णय आउँछ नि त्यो थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो राजनीतिक सङ्कट होइन, मुलुक नै चाहिँ तपाईँको चाहिँ एउटा अनिर्णयको बन्दी बनिरहेको अवस्थामा जुनसुकै गाँठो पनि खुल्न सक्छ। हेर्नुहोस्, निर्वाचनको गाँठो पनि खुल्न सक्छ, दुई चरणै गरेर भए पनि, अथवा संसद पुनर्स्थापनाको गाँठो पनि खुल्न सक्छ। त्यस कारणले गर्दाखेरि अब अहिले नै यही हुन्छ, मुलुक निर्वाचनमा गइसक्यो, निर्वाचन त हुन्छ हुन्छ भनेर किटान गर्ने ठाउँ पनि छैन क्या। हेर्नुहोस्,
यो संसद पुनर्स्थापनाको पाटो त तत्कालीन बेलामा नै प्रधानमन्त्रीले सम्बोधन गर्दा राजनीतिक दुर्घटना दोहोरिन्छ यदि संसद पुनर्स्थापनाको बाटोमा गइयो भने भनेर आफ्नो सम्बोधन क्रममा भनी पनि सक्नुभएको परिस्थिति हो भने अब यदि संसद पुनर्स्थापना गरिदियो भने यहाँ चुनावमा जाउँ भनौँ भने जेनजीका अगुवा सुदन गुरुङ लगायत हामी चुनाव हुन दिँदैनौँ भन्छन्, पाखुरी देखाइसके। अब होइन संसद पुनर्स्थापनामा जाउँ भनौँ भनेदेखि संसद पुनर्स्थापना पछाडि त यी जेनजीका आन्दोलन टाइटाइफिस, त्यसो भएदेखि त के अर्थ रहेर यी खालका तर्कहरू पनि छन्। बडो चाहिँ नि अगाडि बढ्ने पनि बाटो पछाडि हट्ने पनि बाटो नभए पछाडि प्रधानमन्त्रीको एउटा जे अभिव्यक्ति आएको छ कम्तीमा बङ्गलादेश चाहिँ नहोस् है भन्ने कोणबाट त्यो घटनातर्फ परिलक्षित हुँदै हो यो देश आजको दिनमा।
जेनजीहरू एकजुट नहुँदा र उनीहरूको भोइस एउटै नआउँदाखेरि अहिलेको मुलुकको परिस्थिति दोबाटोको बिचमा बाटो हराएर, गन्तव्य हराएर अल्मलिएको बटुवा जस्तो भएको छ। हेर्नुहोस्, गन्तव्य दायाँ हो कि बायाँ हो भन्ने कुरा हराएर बाटोमै चाहिँ तपाईँको चाहिँ अल्मलिएको बटुवाको परिस्थिति अहिले छ। तपाईँले भर्खरै भनिहाल्नुभयो, प्रधानमन्त्रीज्यूले जेठो छोरा भनेर सम्बोधन गरेको सुदन गुरुङ कहिले यो संविधान राख्ने कि फ्याल्ने सोचिरहेको छु भन्छन्, कहिले हाम्रो माग पुरा भएन भने निर्वाचन कुनै हालतमा हुन दिन्नौँ, हामी चुडी लाएर बसेका छौँ र भनेको छ। हेर्नुहोस् है, चुडीको सन्दर्भमा पनि कत्रो विवाद आइरहेको छ अहिले होइन। महिलाहरूले चाहिँ कति चाहिँ तपाईँको चाहिँ उनको विवाद गरिरहेछन्, ए हामीलाई हेप्ने चुरी भन्ने भनेर चाहिँ महिलाहरूले स्ट्याटस लेखिरहेछन्। अहिले मैले धेरै स्ट्याटसहरू देखिरहेको थिएँ। अब यो परिस्थिति छ। अस्ति नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा जगदीश खरेल सञ्चार मन्त्री जाँदाखेरि धनराज गुरुङले यही भनेर त्यहाँ झाको झारे जगदीश खरेलको होइन, तपाईँकै क्याबिनेटका प्रधानमन्त्रीज्यूले जेठो छोरो भनेकोले चुनाव गर्न दिन्न भन्छ कुनै पनि हालतमा, अनि तपाईँ चाहिँ चुनावको वातावरण बनाउनु पर्यो भनेर फेरि हामीसँग लबिङ गर्नुहुन्छ। के हो यो तपाईँको दोधारे?
दल दलको कार्यालय धाकोधाई हुनुहुन्छ।
धाको दाइ हुनुहुन्छ, नेता घर धाउनुहुन्छ, हेर्नु संयुक्त बैठक गराउनुहुन्छ, अनि प्रधानमन्त्रीकै जेठो छोरा चाहिँ तपाईँको चाहिँ चुनाव हुन दिन्न भन्छ। के हो तपाईँहरूको दोधारे नीति के हो? तपाईँहरू चाहिँ पहिला स्पष्ट भएर आउनुहोस्, जेठो छोरालाई सम्झाएर आउनुहोस् कि जेठो छोराले भनेको चिज हो भन्नुहोस्, होइन भने आमाले भनेको चिज हो भन्नुहोस्। हेर्नुहोस्, दुईवटा मध्ये एउटा त होला नि। कि यहाँ चाहिँ तपाईँको चाहिँ यी दलहरूलाई रुमल्याउनको निमित्त यी किसिमका चाहिँ प्रपञ्चहरू भइरहेछ, आमा एक थरी बोल्ने छोरा एक थरी बोल्ने, के हो यो? त्यस कारणले गर्दाखेरि कतै यो सरकार लम्ब्याउने तपाईँहरूको तिक्रम त होइन, चुनाव चुनाव भन्ने दलहरूले मानेनन्, त्यस कारणले गर्दा 3 महिना थप्ने, 6 महिना थप्ने, त्यही गरेर सरकार लम्ब्याउने षड्यन्त्र त होइन। त्यो चुनाव गर्ने हो भने पहिला जेनजी र जेनजीले बनाएको सरकार जो भनिएको छ, तपाईँहरू बिच त कमसेकम पहिला सहमति हुन पर्ला नि। उता छोरो राजीनामा पनि मागिरहेछ, हेर्नुहोस् प्रधानमन्त्रीज्यू नै हिजो वाक्क दिक्क भएर चाहिँ तपाईँको चाहिँ यता दलहरू पनि राजीनामा अहिले गर अहिले गर भन्छन्, जेनजी पनि अहिले राजीनामा गर सरकार छोड भन्छ। हेर्नुहोस्, हामी त अचानकको चाहिँ तपाईँको चाहिँ धारमा परेका छौँ अहिले, हेर्नु अचानकमा परेका छौँ अहिले भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। छोरो निर्वाचन गर्न दिन्न भन्नुहुन्छ। भनिसके पछाडि त अब यहाँ त यो सरकारकै आयु के हो भन्ने आशंका बढ्न थालेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो तिनवटा कुराले घर गरेको छ यहाँ। एउटा संसद पुनर्स्थापनाको कुरा, अर्को जेनजीको नायकी भन्नेले, लिडर भन्नेले चुनाव हुन दिन्न भनेका कुरा, किनभने उनले के यस्ता कुरा बोल्नै भएन, मिडिया खपतको निमित्त मात्रै अथवा कसैको चाहिँ तपाईँको चाहिँ कसैमाथि रिस उठ्यो भन्दैमा जे पनि बोल्न त भएन नि, होइन? संयम त हुन पर्यो नि, एक स्वर त हुन पर्यो नि कमसेकम जेनजीको। जेनजीकै एक स्वर छैन। हेर्नुहोस्, कोही अहिले पनि सडकमै छन् जेनजी। हेर्नुहोस्, अहिले जो जो सडकमा चाहिँ आमरण अनसनै गरेर बसिरहेछन् उनीहरूले कुनै पनि हालतमा यो सरकार चाहिँ ढाल्नुपर्छ, यो सरकारले हाम्रो माग सम्बोधन गरेन भनेर घाइते समेत अहिले चाहिँ आमरण अनसनमा बसिरहेको परिस्थिति छ। अरू घाइतेहरू चाहिँ सडकमा छन्, उता शहीदका परिवारका सदस्यहरू रोइ कराई गरेर अहिले मिडियामा आइरहेछन् कि सरकारले हाम्रा चाहिँ तपाईँको चाहिँ छोराछोरीहरू जो जेनजी विद्रोहमा शहीद भए उसको रगतको मूल्य बुझेन, तिरस्कार गर्यो भनेर जेनजीका शहीदका परिवारहरू अहिले सडकमा आइरहेछन्, उनीहरू मिडियामा आइरहेछन्। अब यो परिस्थितिमा सरकार बन्न त बन्यो, हेर्नुहोस् जेनजीले नै बनाएको भनियो, कसले बनाएको सबै चाहिँ तपाईँको छर्लङ्गै पनि भइहाल्यो, तर कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ सुधार आएको देखिएन के।
हो।
हिजो पनि भ्रष्टाचार हुन्थ्यो, अहिले पनि त्यही कुरा आइरहेछ। हेर्नुहोस् अब मन्त्रीमण्डलको सन्दर्भमा पनि विवाद आइरहेछ। हेर्नुहोस् सबै चाहिँ तपाईँको चाहिँ 12 आमा पुस्ताका छन्, हजुरबा हजुरआमा पुस्ताका।
हो।
हेर्नुहोस् आजै पनि त्यही ढङ्गको चाहिँ रिटायर चाहिँ तपाईँको चाहिँ एकजना सेनाको चाहिँ तपाईँको चाहिँ अफिसर फेरि अर्को मन्त्री हुनुभएको छ। योग्यता, क्षमता, विज्ञता के हो होइन? सुरक्षासँग सम्बन्धित व्यक्ति परराष्ट्र मन्त्री हुनुभएको छ। अब के हो के यो? हेर्नुहोस् यो त हिजो पनि हुन्थ्यो नि होइन? कमसेकम सुरक्षासँग सम्बन्धित व्यक्तिलाई त रक्षा मन्त्री बनाउने होला नि, अथवा गृहमन्त्री बनाउने होला। हेर्नुहोस् कानुन पढेको व्यक्ति गृहमन्त्री बनाएको छ, कानुन मन्त्री बनाउनु पर्ने। हेर्नुहोस् है, यता सुरक्षासँग सम्बन्धित व्यक्ति परराष्ट्र मन्त्री बनाएको छ। त्यस कारणले गर्दाखेरि यो कोही कतै तालमेलै मिलेको छैन के। जसलाई चाहिँ नजिकको अथवा जहाँबाट जो सिफारिस भयो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको काम भनेको त्यो चाहिँ हलकराको काम भएको छ कि। उहाँले नाम लिने, राष्ट्रपति भाटामा पठाउने, राष्ट्रपतिज्यूले चाहिँ तुरुन्त शपथ ग्रहण गराइदिइहाल्ने।
हो।
हेर्नु त्यो यस्तो कर्मकाण्डीले चल्दैन, संयम हुन पर्यो। कमसेकम जेनजीको मर्म र भावना जो त्यो आन्दोलनको मकसद छ त्यो आन्दोलनको मकसद अनुसारको काम हुन पर्यो क्या। त्यस कारण त्यो भएन। त्यो हुँदाखेरि झन् झन् यो सरकार अलोकप्रिय हुँदै गयो र अहिले जेनजीले नै तुरुन्त आजै अहिले चाहिँ तपाईँको चाहिँ सरकार छोडिहाल्न पर्यो होइन, हामी अर्को सरकार बनाउँछौँ, जेनजी सहितको सरकार बनाउँछौँ, सर्वदलीय सरकार बनाउँछौँ लगायतका एजेन्डाहरू अहिले उठ्न थालेको छ। त्यो स्वाभाविक पनि हो। त्यस कारणले गर्दाखेरि अब हिजोका दिनहरूमा राइट म्यान राइट प्लेस भएन भनेर यत्रो चाहिँ विद्रोह भयो, अहिले पनि राइट म्यान राइट प्लेस भएन। हिजोका सरकारका मन्त्रीहरूका नेपो बेबी भनेर एक्सपोज गरियो, अहिलेका सरकारका चाहिँ मन्त्रीहरूको पनि सबैको नेपो बेबी, सबै चाहिँ विदेशमा चाहिँ आलिसान ढङ्गले बसेको परिस्थिति छ। भनिसके पछाडि त यहाँ त के भयो भन्दा दुईटा उपलब्धि देखियो, 84को निर्वाचन 82मा सार्ने र हिजोको क्याबिनेटको पात्र परिवर्तन गर्ने। पात्र परिवर्तन भयो, निर्वाचनको मिति परिवर्तन भयो, तर आन्दोलनले जे परिवर्तन खोजेको थियो त्यो कहीँ कतै सम्बोधन भएन। यो सबैभन्दा दुःखद पक्ष हो के। त्यस कारणले गर्दाखेरि अब जेनजीहरूले यसलाई कसरी स्वीकार गर्छन् अथवा सुदन गुरुङ मिराज ढुङ्गानाहरूमा पनि त अहिले चाहिँ फ्र्याक्सन देखियो नि। सुदन गुरुङ नयाँहरूलाई मिलाउनु पर्छ भनेर गेटमा ताला लाएर बसेका छन्, हेर्नुहोस् धरना बसेका छन् होइन। अब यता मिराज ढुङ्गानाहरू माइतीघर मण्डलामा आन्दोलनको सेड्युल बनाएर हिँडेका छन्, हेर्नुहोस् यहीँ पनि त कुरा मिलेन होइन। त्यस कारणले गर्दाखेरि जेनजीहरूलाई पनि 50 थरीले 50 चाहिँ ठाउँमा चाहिँ उनीहरूले कान फुके होला होइन, त्यही अनुसार उनीहरू कुदिरहेछन्। कमसेकम उनीहरू राजनीतिक हिसाबले सुझबुझका साथ होइन, विज्ञहरूको सल्लाह लिएर होइन, विभिन्न बैठकहरू चलाउने, फोरमहरू चलाउने, उनीहरूको कुरा सुन्ने, त्यो अनुसार अब निकास के हुनसक्छ भनेर अगाडि बढ्न सकेको भए हुन्थ्यो। हेर्नुहोस् उनीहरू पनि चाहिँ तपाईँको कसैको फोन पनि नउठाउने, किन भन्दा एक रातमा नेता भइरहेछ। हेर्नुहोस् त बालुवाटार, सिंहदरबार, जेनजी भन्ने बित्तिकै ढ्याक्क ढोका खुल्छ, यस्तो परिस्थिति छ नि त अहिले। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको चाहिँ जेनजीहरूमा पनि परिपक्वता देखिएन क्या, त्यो मेच्योरपन देखिएन। जति बेला पनि जसले पनि अब चाहिँ आफूलाई जे लाग्छ लागेको कुरा बोल्ने भयो। त्यो कुराले चाहिँ कतिको अर्थ राख्छ राष्ट्रिय राजनीतिमा अथवा निर्वाचनको सन्दर्भमा, सरकारकै कुरामा भन्नुहोस् त। हिजो प्रधानमन्त्रीले त्यो तहको अभिव्यक्ति दिन पर्ने ठाउँमा पुग्नु भनेको प्रधानमन्त्री पनि त ठुलो पीडामा छ नि, उनलाई पनि त तारन्तार फोन आउँछ नि हेर्नुहोस्। र अहिले उनलाई पनि हेत्तेरिका बेकार प्रधानमन्त्री भएछ भनी लागिसक्यो। हेर्नुहोस् यो काउसो बेकार, यो काउसो भिरेर अहिले आफैलाई चाहिँ चिलाएर हैरान छ भन्ने ठाउँमा प्रधानमन्त्रीज्यू पनि पुगिसक्नु भएको छ।
अनि त्यो
उहाँको त्यो चाहिँ तपाईँ त निराशता होइन, जुन ढङ्गले चाहिँ तपाईँ यो कुरा अभिव्यक्त गर्नुहुन्छ त्यो हेर्दाखेरि, त्यस कारणले गर्दाखेरि अब यो मुलुकको निकास निकाल्नको निमित्त सबैले आफ्नो तहबाट जिम्मेवार भएर अगाडि बढौँ के। हेर्नुहोस् यहाँ कसैले पनि यो धमिलो पानीमा माछा मारेर मेरो व्यक्तिगत स्वार्थ पुरा हुन्छ भन्नेतिर कोही पनि नलागे हुन्छ के। हेर्नुहोस् अन्तिम विकल्प निर्वाचनै हो, त्यसमा कुनै दुई मत छैन। निर्वाचन त हुन पर्छ, जनताकै जनादेशबाट चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिबाट मुलुक चल्ने हो। राजनीतिक दललाई निषेध गरेर पनि हुँदैन, देशको बागडोर राजनीतिले नै चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने हो। हेर्नुहोस् होइन, पार्टी खराब होइन नि, पार्टीभित्रको पात्र पो खराब भए त पुस्तान्तरण भने हो नि, पार्टीले ड्यामेज बनाउने त भने होइन नि। त्यो हुँदाखेरि अब अहिले पार्टीभित्र पनि त्यहाँ जुङ्गाको लडाइँ, यता आन्दोलनकारीहरूबिच पनि जुङ्गाको लडाइँ, अब अर्को पक्ष चाहिँ तपाईँको चाहिँ अब हिडन फ्याक्टर कसले कहाँ कहाँबाट के के काम गरेका छन् त्यहाँ पनि राम्रै जुङ्गाको लडाइँ देखिन्छ। यो हुँदाखेरि हामीलाई अलिकति चाहिँ तपाईँको चाहिँ आशंका र अलिकति डर भए, त्यो त्रास भएको चाहिँ के हो भन्दा हिजो प्रधानमन्त्रीज्यूले नै फ्याट्ट बोलिहाल्नुभयो, कमसेकम मुलुक बङ्गलादेश जस्तो चाहिँ नहोस् है, प्रधानमन्त्रीकै मुखबाट आयो नि भनेको उहाँलाई पनि कता कता मुलुक फेरि भयङ्कर दुर्घटनामा जाने हो कि भन्ने त परिसक्यो नि। प्रधानमन्त्रीज्यूलाई पनि हिजोको उहाँको त्यो निराशासहितको अभिव्यक्ति जो आएको छ, बङ्गलादेश जस्तो चाहिँ नहोस् है भनेको त त्यो निराशा पोखिएको हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा सबै जिम्मेवार हुनुपर्छ र सबै जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ र राजनीतिक निकास निकाल्नुपर्छ। राजनीतिक निकास ननिकाल्ने हो भने फेरि पनि मुलुकमा विदेशीहरूको हस्तक्षेप बढ्न थाल्छ। विदेशीको हस्तक्षेप बढिसके पछाडि केसम्म हुने रहेछ भन्ने कुरा त झलझल तपाईँ हामीलाई चाहिँ तपाईँको अहिले नै चाहिँ त्यो घटना हामी सम्झिहालेका छौँ। देश खरानी भएको छ होइन, चाहिँ उठ्न सक्ने ठाउँमा छैन, 20-25 वर्ष पछाडि धकेलिएको छ। अब मिलौँ जुटौँ र एउटा निकास खोजौँ, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सबैले हातीमालो गरेर चाहिँ तपाईँको मुलुकलाई एउटा समृद्धिको यात्रामा अगाडि बढाउँ, त्योभन्दा विकल्प हामीसँग छैन।
यसमा मिल्ने पाटो चाहिँ त्यति बेला 62-63 पछाडि एउटा शक्ति रहेछ, गणतन्त्रकै राष्ट्रपतिले भनी पनि राख्नु भएको छ राज संस्थासँग सम्बन्धित विषय। अब राजाको विषय पनि अब आगामी दिनमा उठाउने नउठाउने हो भने यो विषय कुनै जनमत सङ्ग्रह हुन्छ कि के हुन्छ कि गरेर च्याप्टरै क्लोज गरेर अब आगामी दिनमा कसैले नउठाउँ है, यसमा चाहिँ नि भिड जम्मा गर्ने, यो हुलुजुत्त गर्ने, यो पनि काम नगरौँ भनेर त्यो कोणबाट टुङ्गाइदिने सम्भावना। किनभने दुर्गा प्रसाईले यो वार्ताको टेबलमा प्रधानमन्त्री कार्यालयमा पुर्याइसकेका छन् र चरणबद्ध वार्तामा सरकार छ भने यो विषय राजासँग सम्बन्धित विषय, सङ्घीयता पनि हिजो जबरजस्ती लादियो भन्ने खालका कुराहरू छन्, त्यो कतिको उपयुक्त छ त, फलदायी छ कि छैन, यो 10 वर्षको अभ्यासले के देखायो, यस्ता खालका विषय, धर्मसँग सम्बन्धित विषयहरू पनि अब कुन रूपमा लाग्न सकिन्छ, यस्ता खालका विषय, विरोधी छन् भने ती विरोधीको चित्त बुझाउने र चाहिँ समर्थक छ भने ती समर्थकहरूलाई कसरी मिलाउने, यी तमाम कुराहरूको विषय चाहिँ कसरी समाधान गर्ने, यो पनि पाटो गहन छ क्या अहिले।
होइन, यो चाहिँ तत्कालै सल्टाउन पर्ने र अहिले सल्टाउँदा ठिक हुने उपयुक्त समय भन्छु कि म। अहिले पुराना दलहरूको धङधङ्गीबाट राष्ट्रिय राजनीति अलि माथि उठेको परिस्थिति छ। पुराना दलहरूको धङधङ्गी कमसेकम देखिने गरी छैन क्या, अलिअलि चाहिँ तपाईँको चाहिँ छापछिप रूपमा भए पनि लुकेर होइन, कोठाभित्र घरभित्र अँध्यारो कोठामा हुने भए पनि अरू चाहिँ देखिने गरी हिजो जस्तो थियो त्यस्तो छैन। त्यस कारणले गर्दा तपाईँले भनेको विषय यो जायज विषय हो। अब मुलुकमा सानातिना शक्तिहरूका असन्तुष्टिका स्वरहरू त भइ नै रहन्छ, तर यो धर्म, राजसंस्था र सङ्घीयताको विषयको कुरो यसलाई छिनोफानी गर्ने कुरामा चाहिँ ठुलै चाहिँ एउटा शक्ति छ। हेर्नुहोस्, किन भन्दा राजाले आह्वान गर्दा पनि हामीले दसौँ हजार पचासौँ हजार देखाएका छौँ, दुर्गा प्रसाईले आह्वान गर्दा पनि राजाको एजेन्डामा। धर्मको आह्वान गर्ने हो भने त काठमाडौँ ठप्प भइहाल्छ। सङ्घीयताको सन्दर्भमा पनि सबैले अब यो सङ्घीयतालाई विदाई गरौँ, सङ्घीयताले विदाईको सायद कुरिसक्यो, यो देशलाई सङ्घीयता फापेन, त्यस कारणले गर्दा सङ्घीयतालाई विदाई गरौँ भन्ने ठाउँमा मान्छे पुगिसकेका छन्। आम जनताको भोइस त्यो छ। त्यो हो भने अब हुने नै निर्वाचनमा सङ्घीयता, धर्म र राजाको सन्दर्भमा क्लियर कट गरिदिउँ के। हेर्नुहोस्, त्यस पछाडि फेरि पनि यही एजेन्डा उठाएर होइन फेरि सडकमा आउने वातावरण नबनोस् भनेको दीर्घकालीन समाधान खोजौँ। यदि जनताले सङ्घीयता आवश्यक छैन भन्छ भने आखिरी to the people, from the people, by the people हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जनताले जनतालाई जनताद्वारा गर्ने शासन हो नि त हाम्रो यो। त्यो हुँदाखेरि जनतालाई नै त्यो रुचि छैन होइन, जनताले नै अब यो चाहिँ सङ्घीयतालाई हटाइदिउँ भन्यो भने अनि किन चाहिँ तपाईँ त्यो गाँडो किन भिर्नु पर्यो क्या? अर्को धर्मको सन्दर्भमा 94% ओमकार समूह छ, 85% भन्दा बढी हिन्दू छ भने अनि धर्मको सन्दर्भमा पनि त एउटा किता क्लियर गरिदियो भयो त। अहिले नै त्यो सम्भव छ होइन? कमसेकम यो नागरिकको सरकार छ, गैरदलीय सरकार छ नि त होइन?
हो।
एउटा चाहिँ तपाईँको चाहिँ ठुलो परिवर्तन पछाडि बनेको सरकार छ। अनि अर्को राजाको सन्दर्भमा पनि विभिन्न चाहिँ समूहहरूले घरि मिलेर घरि चाहिँ तपाईँको चाहिँ भिन्दा भिन्दै ढङ्गले कतिपयले त दलै खोलेर पनि राजाकै एजेन्डा उठाएर दलै खोलेर पनि त राजाको कुरा गरिरहेछन्, आफ्नो माग राखिरहेछन् भने राजाकै सन्दर्भमा पनि किता क्लियर गरिदिउँ। हेर्नुहोस्, भोलि राजा चाहिन्छ भन्नेको मत बाक्लो आयो, ठुलो सङ्ख्या भयो भने राजा स्वीकार गर्दा के फरक पर्छ त?
हो। हो।
हेर्नुहोस्, एकजना व्यक्ति नै हो, एउटा परिवार नै हो होइन? आखिर यत्रा चाहिँ तपाईँको चाहिँ राजा पनि त हामीले पालिरहेछौँ होइन? त्यस कारणले गर्दाखेरि यो ठुलो कुरो होइन क्या। तर ठुलो कुरो के हो भन्दा हामी समस्या समाधानको बिन्दुमा जान तयार छौँ कि छैनौँ भन्ने चाहिँ ठुलो समस्या हो क्या। र कोही पनि आजसम्मका नेतृत्वमा पुगेकाहरू, चाहे राप्रपा जसले राजा भन्छ त्यहीँबाट चाहिँ त्यही दलबाट प्रधानमन्त्री भएकाहरूले पनि चाहिँ यो विषय टुङ्ग्याउन चाहेनन् क्या। हेर्नुहोस्, आफू सत्तामा हुँदाखेरि टुङ्ग्याउने हो नि, अथवा ठुलो पार्टी भएर आउँदाखेरि टुङ्ग्याउने हो नि त। अनि राजाको चाहिँ तपाईँको चाहिँ डम्फु बजाएर मत माग्न जाने, अनि मत मागेर आइसके पछाडि चाहिँ प्रचण्डको सरकारमा उप प्रधानमन्त्री हुने। हेर्नुहोस्, यस्तो अवसरवादी चरित्र देखियो भनेको यी एजेन्डाहरू खालि यिनीहरूले बिक्रीमा मात्रै राखे क्या।
हो।
सङ्घीयताको भन्नुहोस्, धर्मको भन्नुहोस्, राजाको भन्नुहोस्, यी तिनवटा एजेन्डा चाहिँ यिनीहरूले बिक्रीमा राखे। त्यो बिक्री चाहिँ मतको निमित्त, सट्टापट्टाको निमित्त यिनीहरूले त्यो बिक्रीमा राखे। त्यसले गर्दा मलाई लाग्छ यी दलै खोलेर राजा चाहियो भन्नेहरू जस्तो अवसरवादी चाहिँ कोही पनि होइन। यिनीहरू राजावादी नै होइन। यिनीहरू अहिलेको ब्रान्डेड राजावादी भनेको चाहिँ दुर्गा प्रसाई हो, जसले धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ अभियानको रूपमा चाहिँ अगाडि बढाएका छन्। त्यो हुँदाखेरि दुर्गा प्रसाईले जुन ढङ्गले 27 बुधे होइन ध्यान आकर्षण पत्र प्रधानमन्त्रीज्यूलाई पठाउनु भएको छ, दुई चरण वार्ता पनि गरिसक्नुभयो। अब यो अल्टिमेट भन्नुभएको छ उहाँले, अबको पुस 10 गते हेर्नुहोस् है को वार्ताको कुरा गर्नुभएको थियो। अब त्यो वार्ता कहाँ पुग्यो उहाँहरूको सरेर अब कति गते पुग्यो। अब उनी वार्तामा पनि हाम्रो समस्या समाधान भएन भने अनि हामी चाहिँ देखाउँछौँ खेल भनिरहेछन् उनले। यता विप्लव छुट्टै ढङ्गले प्रधानमन्त्रीज्यूले 10 दिनमा राजीनामा दिनु भएन भने सडक तताइने छ भनेर विप्लवको अर्को चाहिँ तपाईँको चाहिँ
हो। 10 दिनै उनी चेतावनी दिएर बसिरहेका छन्।
चेतावनी दिएर बसिरहेछन्। भनिसके पछाडि त अब यिनै कुराहरूले हेर्नुहोस् न होइन, कसरी चाहिँ तपाईँको चाहिँ निर्वाचन चाहिँ त सम्भव हुने परिस्थिति हुन्छ त। अब मागेको के हो उहाँहरूले, चाहेको के हो? फेरि पनि मुलुकलाई चाहिँ तपाईँको चाहिँ आगो लगाउने हो कि बचे खुचेका पनि सिद्ध्याउने हो कि, अनि सबै खरानी भइसकेपछि अनि त्यो चाहिँ तपाईँ खरानीको टिका लाएर होइन वनवास जाने हो कि, होइन सन्यासी भएर बस्ने हो कि, के गर्न खोजे हो क्या? अझै पनि त्यो हलो अड्काएर गोरु चुट्ने काम किन गर्नु पर्यो? त्यो हुँदाखेरि म यसमा राज्य नै सबैको अभिभावक भएको कारणले गर्दा दुर्गा प्रसाई लगायतको टिमको पनि कति सकिन्छ माग पुरा गरेर जानुपर्छ तत्काल, र अरू जसले यो सरकारका काम कारबाहीको सन्दर्भमा चित्त बुझाएका छैनन् उनीहरूको माग के हो? अब प्रधानमन्त्रीको फोटो झुन्डाइहाल्नुभयो होइन सम्माननीय प्रधानमन्त्रीज्यूले, अब टाउको दुखाएर किन बस्नुहुन्छ क्या बुढेसकालमा होइन? जेनजी सहितको सर्वसहमति चाहिँमा सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्नलाई बाटो खोल्दै भइहाल्यो नि त। हेर्नुहोस्, त्यो हुँदाखेरि जेनजीको पनि संविधान संशोधनबाट केही मागहरू पुरा हुन्छ, अनि पुराना दलहरू पनि निर्वाचन जान तयार हुन्छन्, उनीहरू त्यसपछि जान्छौँ भनेकै छन्, त्यस पछाडि 3 महिनाको मिति तोकेर निर्वाचन गर्न सकिन्छ भनेकै छन्।
हो।
भने परिस्थितिमा प्रधानमन्त्रीज्यूले चाहिँ हुँदैन, कहाँ छोड्छु म कुर्ची भनेर नबसिँदा राम्रो हुन्छ, उहाँले मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्छ। जति सक्दो छिटो उहाँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएर बिदाई लिँदाखेरि मलाई चाहिँ उहाँलाई पनि राम्रो हुन्छ र चाहिँ तपाईँको चाहिँ देश र चाहिँ तपाईँ दललाई पनि त्यसले चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ। अब यो बाटोमा उहाँहरू जानुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी छ।
खैर अब अब अन्तिममा पनि छौँ, त्यो त अब कुन रूपमा उहाँहरू जाने नजाने एक खालको रहला, तर अहिले चाहिँ एक खालको राजनीतिक रूपमा ध्रुवीकरण हुने, एक ठाउँमा आउने परिस्थिति रहर बाध्यता के हो? 4 महिना अगाडि अलग भएका थिए दम्पतिको पार्टी रेशम चौधरी र रञ्जिता श्रेष्ठ। अब 4 महिना पछाडि के हो, हुनमुन्ने र उहाँहरू बीच पार्टी एकता गर्ने, श्रीमान श्रीमतीको छुट्टा छुट्टै पार्टी, ससुरा सांसद हुने, अब अहिले पार्टी एकता गर्ने, यो खबर थाहा पाउँदा तपाईँलाई कस्तो हुन्छ?
हेर्नुहोस्, पहिला उहाँहरूले चाहिँ परिवार एकता गर्नुहोस् भन्छु क्या म। हेर्नुहोस्, परिवार एकता गर्नु पर्यो।
परिवार एकता।
उहाँहरूको समस्या परिवार एकतामा छ के। परिवार एकता गर्ने बित्तिकै त पार्टी एकता भइहाल्छ नि। अन्त उहाँहरू छुट्टा छुट्टै भएर परिवार चाहिँ एकता नभएर पार्टी एकता मात्रै गर्न थाल्नुभयो भने फेरि हिजोका दिनमा जस्तो हामीले रोइ कुरा गरेर देख्यौँ नि त, मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर रेशम चौधरी लेख्ने, श्रीमती चाहिँ तपाईँको चाहिँ पार्टी छोडेर हिँडिदिने होइन, चाहिँ तपाईँ मन्त्री हुनलाई कुदिने। त्यस कारणले गर्दाखेरि यो फ्यामिली पार्टी, यी अवसरवादीहरूको हामीले यो चर्चा परिचर्चा बहस गर्नु नै बेकार जस्तो लाग्छ क्या मलाई त। त्यस कारण उनीहरूले पहिला परिवार मिलाउन्, परिवार मिलाएपछि पार्टी मिलिहाल्छ। आखिर सबै स्वार्थी नै रहेछ। परिवारकै सदस्यभित्र श्रीमान श्रीमतीभित्र त स्वार्थले घर गर्दो रहेछ। हेर्नुहोस्, मन्त्री पाउने बित्तिकै फ्याट्टै हेर्नुहोस् पार्टी नै फोड्न तयार हुने परिस्थिति रहेछ भने अनि यत्रो चाहिँ मुलुकका चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या, यत्रा राजनीतिक दललाई त धन्न चाहिँ प्रधानमन्त्री अथवा क्याबिनेटले होइन चाहिँ तपाईँ एकै ठाउँमा ल्याएर वार्ता गर्ने, संवाद गर्ने, मिलाउने, निर्वाचनको वातावरण बनाउने, निर्वाचनमा होमिने, यो त धेरै गाह्रो कुरा रहेछ नि। घर मिलाउन गाह्रो भयो यहाँ। दल खोलेर एउटा समुदायकै चाहिँ उत्थानको निमित्त भनेर होइन चाहिँ चौधरी समुदायको भनेर उनीहरू हिँडेका छन्। हेर्नुहोस्, तर उनीहरू समुदायको मुद्दा मिलाउनु त परेको कुरा आफ्नो घरबाटै मिलाउन सकिरहेको छैनन् भने यस्ताहरूको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ चर्चा गरेर समय खेर फाल्नु बेकार छ। पहिला उहाँहरूले घर मिलाउनुहोस्, घर मिलाएपछि पार्टी मिल्छ, पार्टी मिलाएपछि लार्जेस्ट पार्टी भएर चाहिँ अगाडि बढ्नुभयो भने बल्ल त्यो समुदायको एजेन्डा अगाडि बढ्ने अथवा समुदायको एजेन्डा चाहिँ सम्बोधन हुने कुरा हुन्छ। यो क्षेत्रीय पार्टीहरूको सन्दर्भमा सीके राउतको हेर्नु के हालत छ अहिले, तीन टुक्रा भइसक्यो। उपेन्द्र यादवको के हालत छ अहिले, उनी कहाँ छन् अहिले, नामै सुनिन छोडिसक्यो। अशोक राई त्यत्रो चाहिँ हैसियत बनाएको नेता कहाँ छन् अहिले, हेर्नुहोस्। महन्त ठाकुर, राजेन्द्र महतोहरू कहाँ छन् हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यिनीहरू जसरी आयो नि त्यसरी नै मिलाएर जान्छन् के। राजनीति गर्ने तर व्यक्ति र परिवारको स्वार्थभन्दा माथि उठ्न सक्दैन भने उनीहरू जसरी आएको थियो त्यसरी मिलाएर जान्छ। यिनीहरू पनि मिल्ने चाहिँ तपाईँ फेरि फुट्ने जो नाटक मञ्चन गरिरहेछन् यिनीहरू अन्ततोगत बिलाएर जाने लाइनमा छन्।
समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।